Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। महाकाल महातीर्थ शिलान्यास मञ्चबाट मुख्यमन्त्रीले उत्तर बंगालका लागि विकास योजनाको गरे घोषणा। रेल मन्त्री अश्विनी वैष्णव सिलिगुडी आइपुगे। मन्त्री परिषदले अध्यादेश जारी गरेर पनि छैटौं अनुसूचीको सम्झौता कार्यान्वयन गर्न सकिने सुभाषवादी संयोजक भानु लामाले गरे दावी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। महाकाल मन्दिरको शिलान्यास कार्यक्रममा राज्यकी मुख्यमन्त्री ममता बनर्जीले उत्तर बंगालको लागि एकैसाथ विभिन्न विकास परियोजनाको घोषणा गरे। मतिगढामा आयोजित कार्यक्रममा उनले महाकाल महातीर्थ मन्दिरको शिलान्यास गर्दै यसलाई विश्वकै ठूलो शिव मन्दिर मध्ये एक हुने बताए। यात्रु सुविधाको लागि एनबीएसटीसी अन्तर्गत 6वटा स्लीपर भोल्भो बस, 13वटा सीएनजी बस र 17वटा एसी मिडी बस सञ्चालनको घोषणा गरेका छन्। स्वास्थ्य क्षेत्रमा अलिपुरद्वार, जलपाइगुडी र दार्जिलिङमा 11 नयाँ स्वास्थ्य केन्द्र, निशुल्क एम्बुलेन्स सेवा र 17 बाल हेरचाह केन्द्र सुरु गरिनेछ। शिक्षा क्षेत्रमा कालेबुङको चार खोलामा एकलव्य मोडल आवासीय विद्यालय निर्माणको शिलान्यास गरिएको छ। साथै 216 फिट अग्लो शिवमूर्ति सहितको महाकाल महातीर्थ 2.5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यी परियोजनाले उत्तर बंगालको यातायात, स्वास्थ्य, शिक्षा र पर्यटनलाई नयाँ गति दिने अपेक्षा गरिएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव आज बागडोग्रा विमानस्थल हुँदै सिलिगुडी पुगेपछि न्यू जलपाइगुडी स्टेशनको निरीक्षण गरे। उनले स्टेशन आधुनिकीकरण, यात्री सुविधाहरू तथा पुनर्विकास कार्यको समीक्षा गरे। रेल मन्त्री भोलि 17 जनवरीमा मालदामा प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारी कार्यक्रममा सहभागी हुनेछन्, जहाँ वन्दे भारत स्लीपर कोच, 2 नयाँ अमृत भारत ट्रेन र उत्तर बंगाललाई जोड्ने नयाँ रेल सेवाहरूको उद्घाटन गरिनेछ। भ्रमणलाई ध्यानमा राख्दै उत्तर बंगालभर सुरक्षा व्यवस्था कडा पारिएको छ।
वेस्ट बंगाल में 101 स्टेशंस का पुनर्निर्माण किया जा रहा है अमृत भारत स्टेशन स्कीम के तहत। वैसे ही ओवरऑल 13,000 करोड़ रुपए का बजट आज माननीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी वेस्ट बंगाल में रेलवे के डेवलपमेंट के लिए देते हैं। आज एनजेपी स्टेशन आप देख रहे हैं वर्ल्ड क्लास स्टेशन बनने के काम में चल रहा है, बहुत ही एडवांस स्टेज में पहुंच चुका है, बहुत अच्छा इसका डेवलपमेंट हो रहा है। और साथ ही साथ अभी मैंने आने के टाइम में रिव्यू किया है कि एनजेपी की कैपेसिटी को कैसे हम बढ़ाएं, तो जनरल मैनेजर साहब ने बताया कि जो हमारी यहाँ कोचिंग की मेंटेनेंस फैसिलिटी, यानी जहाँ पे पैसेंजर और मेल एक्सप्रेस ट्रेन्स की मेंटेनेंस होती है, उस कैपेसिटी को बढ़ाने का काम भी जल्दी शुरू होगा, जिससे कि एनजेपी से और ज़्यादा गाड़ियाँ हम यहाँ से चला सके, यहाँ से देश भर में आने जाने के लिए नई सुविधाएं डेवलप कर सके। और कल माननीय प्रधानमन्त्री जी वेस्ट बंगाल को एक दर्जन से ज़्यादा न्यू ट्रेन्स की एक बहुत बड़ी सौगात देंगे और जो पहली वंदे भारत स्लीपर वो भी कल गुवाहाटी से कोलकाता के बीच में स्टार्ट होगी। माननीय प्रधानमंत्री जी इसका इनॉग्रेशन करेंगे।
मन्त्री परिषदले अध्यादेश जारी गरेर पनि छैटौं अनुसूचीको सम्झौता कार्यान्वयन गर्न सकिने नवगठित दल गोरमुमो सुभाषवादी संयोजक भानु लामाले दावी गरेका छन्। सुषमा स्वराजको अध्यक्षतामा रहेको स्ट्यान्डिङ कमिटिको सिफारिस अनुसार आंशिक संशोधन गरेर यसलाई लागू गर्ने काम केन्द्रको इच्छा शक्तिमाथि भर पर्ने उनको मत छ। 11 सूत्री कार्यक्रम अन्तर्गत गोरमुमो सुभाषवादी प्रतिनिधि टोली पहिले दिल्ली अनि कोलकाता जाने उनले मिडिया सम्बोधनमा थप जनाएको छ भने शुक्रबार सम्पन्न पहिला जनसभापछि यस आशयको जानकारी साझा गर्नुसँगै उनले छैटौं अनुसूची सम्बन्धी खडा विभिन्न प्रश्नको जवाफमा संवैधानिक कि छैटौं अनुसूचीलाई बहुसंख्यकहरूबीच अल्पसंख्यकहरूको सुरक्षा कवचसित तुलना गरेका छन्।
हाम्रो चाहिँ यो झन्डा देखाउनु हो, हाम्रो पार्टीको झन्डा। नाम त अस्ति एनाउन्स गरेको थियो, तपाईँहरू आउनु भएको थियो। झन्डा देखाएर अब हाम्रो चाहिँ के गर्नुपर्ने त्यस विषयमा थियो। तर समय कन्सट्यान्ट भयो, 3 घन्टामा टाइम दिएको थियो। हामीले मान्छे पनि ल्याएनौँ, हाम्रो इन्स्ट्रक्सन थियो 500जना मान्छे ल्याउनु भनेर। 500जना त बजारकै हुन्छ, बाहिर बोलायो भने झन् बेसी हुन्छ, फेरि अब पुलिस केस सुलिस केस के हुन्छ डरले फर्स्टमा हो भनेर कसैलाई पनि बोलाएनौँ हामीले, हाम्रो क्याडरहरूलाई हो। र यी यति नै आएर गरेको मात्रै हो। र भन्नुको मतलब चाहिँ अब यो पार्टीको एजेन्डा थियो, के गर्नुपर्छ। अब हाम्रो 11 सूत्री कार्यक्रम छ। अब यो फर्स्ट चाहिँ हामी दिल्ली जान्छौँ, कलकत्ता जान्छौँ, त्यही बादमा अरू के हुन्छ कि तपाईँहरूलाई के बताउँदै जान्छौँ। हाम्रो छ त्यो बिस्तार बिस्तार डिस्कस छ।
तपाईँले सिक्स सेड्युल विषय लिएर भन्नुभयो नि, यो अर्डिनेन्स मात्रै बिजेपी सरकार ल्यायो भने पुरा त्यो विषयमा अलिकति।
एकदम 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 यो चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको चेयरपर्सन त्यति बेला सुषमा स्वराजले चाहिँ यसलाई चाहिँ अलिकति रेक्टिफाई गरेर चाहिँ यसलाई चाहिँ कन्सिडर गर्नु भनेको छ, होइन। अब यो पार्लियामेन्टमा लग्यो भने हुन्छ, तर अब गभर्मेन्टको will power हो। गभर्मेन्टले अर्डिनेन्स ल्याएर क्याबिनेटमा बसेर अर्डिनेन्स ल्याएर डाइरेक्ट प्रेसिडेन्टमा पठाए पनि हुन्छ। त्यति गभर्मेन्टको स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टले सक्छ त्यो कुरा।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले कालेबुङ जिल्लाको लोवर लोले गाउँमा आयोजित गोल्डन जुब्ली महोत्सव 41 पारायण पाठ र कृष्ण मन्दिर सत्संग भवनको उद्घाटनमा मुख्य अतिथिको रूपमा सहभागिता जनाएका छन्। दार्जीलिङ सांसद राजु विष्ट यस अवसरमा विशेष अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमको सामाजिक सद्भाव र सामुदायिक विकासमा धर्म र विश्वासको भूमिकालाई प्रश्न पार्यो। आयोजकहरूले मुख्यमन्त्री लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूलाई सम्मान गरेपछि औपचारिक उद्घाटन, दियो प्रज्वलन र महाआरती सम्पन्न भयो, जसमा ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। आज सांसद राजु विष्टले रेल मन्त्री अश्विनी वैष्णवसँग नयाँ जलपाइगुडी स्टेशनमा अमृत भारत स्टेशन योजना अन्तर्गत भइरहेको विकास कार्यको निरीक्षण गरे। विष्टले भने करिब 500 करोड लगानीमा एनजीपीलाई विश्वस्तरीय स्टेशन बनाइँदैछ, जसले दार्जीलिङ, डुवर्स, उत्तर बंगाल र पूर्वोत्तरका यात्रुहरूलाई सेवा दिनेछ। स्टेशनको क्षमता 60,000बाट 1.2 लाख यात्रु प्रतिदिन हुनेछ। भोलि प्रधानमन्त्री मोदी पश्चिम बंगालमा करिब 12 नयाँ ट्रेनहरूको उद्घाटन गर्नेछ, जसमा पहिलो वन्दे भारत स्लीपर ट्रेन पनि समावेश गरिनेछ। सिलिगुडीको भक्तिनगर प्रहरी वृत्त अन्तर्गत आशीगढ फाँडीको घुघुमारी क्षेत्रमा बिहिबार राति चक्कु प्रहारको घटना भएपछि इलाकामा सनसनी फैलिएको छ। पुरानो विवादको कारण तपन नामक युवाले एमडी ताइजुलको घाँटीमा चक्कु प्रहार गरेर उनलाई गम्भीर घाइते बनाएको आरोप लगाएको छ। घटनाको समयमा घुघुमारी मैदानमा एक कार्यक्रम भइरहेको थियो। अचानक भएको आक्रमणमा ताइजुल लतपत डुबेको अवस्थामा भेटियो। उनीलाई तुरुन्तै सिलिगुडी जिल्ला अस्पताल पुर्याएको थियो, जहाँ उनको घाँटीमा 7वटा सिलाइ परेको छ। उनको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। घटनापछि पीडितको बाबुले आशीगढ फाँडीमा लिखित उजुरी दर्ता गरेका छन्। प्रहरीले अनुसन्धान सुरु गरेको थाहा लागेको छ। आरोपीको खोजी जारी छ। इलाकामा हाल तनावको अवस्था रहेको छ। स्थानीयहरूले आरोपीलाई छिटो पक्राउ गर्ने माग गरिएको छ।
নাম আপনার?
এমডি মেরাজ, এমডি মেরাজ।
কি হয়েছিল ঘটনাটা?
ঘটনাটা হয়েছে যে এরা মানে সকালবেলা আসছিল দুই তিনটা লোক, মানে দাদাগুলোও আসছিল। তো ওইটা নিয়ে ঘটনাটা হলো, ওকে ওই দু চার মারছিল প্রথম, তো এ চলে আসছে ওখান দিয়ে কাইনে মাইনে এসে গেলো। তারপরে আমরা বন্ধুরা সব ওখানে বসেছিলাম, তো সব বললো যে যাবে ঘুঘুর মাঠে প্রোগ্রাম হচ্ছে। তো আমি গেলাম না, মানে আমি ওখানে বাদ করে দিলাম। তো আমরা পুরো বন্ধুরা সব গেছে, আমাকে বললো যে আমরা যাচ্ছি তোরা আসিস। তো ওরা গেছে, যাওয়ার পরে এখানে শুনছি যে ওরা দাঁড়াই ছিল, এরা সব আলাদা আলাদা গেছে, ও দাঁড়াই ছিল ছেলেটা। তো মাঝখানে আইসে তপন সাহা ওর নাম আছে, তো ও আইসে দেখছি যে এখানে চাকুই মারছে, এরকম যে ফাটা আছে, চাকু মারছে, এখান দিয়ে পুরো ফাটাই দিল, 7টা সেলাই পড়ছে।
যাকে মারছে তার নাম কি?
এমডি তাজুল।
আচ্ছা, তো ওকে চাকু দিয়ে যে মেরেছে আপনারা দেখেছেন চোখে?
হ্যাঁ, যে ওখানে যে ছিল, মানে আমি দেখিনি।
এবার প্রোগ্রাম কিসের চলছিল? ওয়ার্ডের কি?
হ্যাঁ ওয়ার্ডে, হ্যাঁ স্কুলে ওয়ার্ডে, হ্যাঁ হ্যাঁ মাঠের মিডিলে।
স্কুলের ভিতরে ঘুঘুমারি মাঠের ভিতরে প্রোগ্রাম। আচ্ছা, তো ফট।
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। दार्जीलिङका सांसद राजु विष्टले आइतबार कालेबुङमा आयोजित गोल्डन जुब्ली उत्सव 41 पारायण तथा कृष्ण प्रणामी सत्संग भवनको उद्घाटन कार्यक्रममा सहभागिता जनाए। कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको पनि उपस्थिति रहेको थियो। यस अवसरमा बोल्दै सांसद विष्टले नयाँ सत्संग भवनले क्षेत्रको आध्यात्मिक र सामुदायिक गतिविधिलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। उनले गुरुदेवहरू, सन्त महात्मा तथा आयोजक समितिलाई धन्यवाद दिँदै धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूले भक्तजनलाई आध्यात्मिक आनन्द र मानसिक शान्ति प्राप्त गरेको बताएको छ। शहीद राइफलम्यान बेन्जामिन राई स्मृति फुटबल टुर्नामेन्ट चौथो संस्करणको फाइनल खेल आउँदो 25 जनवरीमा हुन गइरहेको छ। युनाइटेड स्पोर्टिङ क्लब टिस्टाभेली डीपी साइटको आयोजनामा भइरहेको उक्त खेलमा नेपाल, सिक्किम अनि दार्जिलिङ गरेर 16वटा दलहरूले अंशग्रहण गरेका छन् भने वार्षिक रूपमा गरिने फुटबल टुर्नामेन्ट बाहेक युवा जमातलाई मञ्च प्रदान गर्न सांगीतिक कार्यक्रमहरू पनि क्लबद्वारा आयोजना भइरहेको बताएको छ।
हामी यो आगामी दिनमा भइरहेको एउटा जुन अब चलिरहेको टुर्नामेन्ट सम्बन्धित विषय लिएर केही जानकारी दिन लागिरहेको छु। सो जानकारी दिनुभन्दा अगाडि हामीले विगत 2022 देखि उसो हामीले शहीद राइफलम्यान बेन्जामिन राई स्मृति फुटबल टुर्नामेन्ट हामीले आयोजना गर्दै आएको छौँ। किन र कसरी यो हाम्रो युनाइटेड स्पोर्टिङ क्लबको आयोजनामा यसरी हामीले यो कार्यक्रमहरू हामीले आयोजना गर्नु पर्यो। विशेष त हाम्रो शहीद राइफलम्यान बेन्जामिन राई एक दक्ष खेलाडी, हाम्रो दार्जिलिङ स्पोर्ट्स भित्र पर्ने एउटा है, सँगसँगै उहाँ एक भारतीय सैनिक थिए भने उहाँको एउटा कार्यकालमा कार्य अवधि मणिपुरमा एउटा शहीद हुन पुगेको छ। र त्यहाँबाट हामी एउटा डिबी साइडको सम्पूर्ण एउटा शिक्षित जमातको एउटा सोचमा चाहिँ भाइको एउटा फुटबल खेलप्रतिको एउटा दक्षता है, जसले चाहिँ अब जसको कारणले गर्दाखेरि आफ्नो नाम रोसन अगाडि गरिसकेको थिइन् भने उहाँ एउटा देशप्रति एउटा आफ्नो देशको रक्षार्थमा एउटा आफ्नो।
नागरी धजे समष्टि अन्तर्गत धजे चियाबारी न्यू रोड फ्याक्ट्रीदेखि नागरी फार्मसम्म पुग्ने बहुप्रतीक्षित ऐतिहासिक बाटोको आज विधिवत शिलान्यास सम्पन्न भयो। कार्यक्रममा जीटीए सभाध्यक्ष एवं समष्टि सभासद अन्जुल चौहान तथा भाग प्रमुख केन्द्रीय समिति सदस्य बीबी राईले सहभागी भएर शिलान्यास गरे। सभासद चौहानले बताए अनुसार वर्षौंदेखि प्रतीक्षित यो बाटो निर्माण कार्य नागरी धजे समष्टिको लागि महत्वपूर्ण उपलब्धि हो। परियोजनाले स्थानीय आवागमन सहज बनाउने साथै श्रमिक, विद्यार्थी र आम नागरिकको दैनिक जीवनमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेको छ। कार्यक्रममा समष्टि समिति, पञ्चायत प्रतिनिधि र स्थानीय जनताको व्यापक उपस्थिति रहेको थियो।
यो बाटो अहिले जुन चाहिँ यताबाट धजिया रानीवन हो र नागरिकको बाटो छ, त्योभन्दा अगाडिको धजियाको यो कमान र बस्तीको यो धजिया कमानको इतिहास बोक्ने बाटो चाहिँ यो थियो है। र आज धेरै वर्ष पछाडि, अब यो यसको वर्ष पनि मलाई याद भएन, तर हामीलाई याद छ यो बाटो पहिला यहाँ माथिदेखि चल्थ्यो, मेन रोड यो थियो र आज यसको पुनरुद्धार गर्ने यो जुन चाहिँ कार्य सुरु भयो, हामी अति नै खुसी छौँ। र हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालक अनित थापाज्यूलाई हामी धन्यवाद दिन्छौँ, किनभने जुन चाहिँ नयाँ सोच नयाँ विचारको कुरा छ, हामीले यस्तो ऐतिहासिक बाटोहरूलाई अनि अहिले पनि यो सबैभन्दा महत्त्वपूर्ण बाटो, यसले धजिया कमानलाई जोड्छ, बस्तीलाई जोड्छ, नागरिक फार्मलाई जोड्छ, त्यसपछि नागरिकको बस स्ट्यान्डलाई यसले जोड्छ है। र स्कुल पनि यहाँ माथि छ र स्कुलको अगाडिबाट यो बाटो बनिएर जाने हुनाले यो आज ऐतिहासिक कामको सुरुवात भएको छ। म
लोवर चुङथुङ खम्बुराई किराँती सांस्कृतिक संस्थानको आयोजनामा किराँती नयाँ वर्ष यालम्बर पालन गरियो। संस्थाका सभापति सुजन राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि मदन राई, विशिष्ट एसएम नेचाली, राजकुमार राई, सीबी राई, पूर्ण राई, डीआर राई आदिको उपस्थिति रहेको थियो। संस्थानका सचिव अशेष राईद्वारा सञ्चालित सभामा प्रमुख अतिथि मदन राईले खम्बु किराँती राईहरू भाषा, संस्कृति अनि संस्कारगत रूपमा सक्रिय रूपले अघि बढ्नुपर्ने सुझावहरू उनले जनाए। यस दिन डीआर राई, आरके राई, महेन्द्र राई आदिलाई पनि आफ्नो खम्बु किराँती राईबारे सम्बोधन राखे। यसरी नै खम्बुको झण्डा एसएम नेचालीद्वारा गरियो भने स्वागत सम्भाषण विधान राईद्वारा गरिएको थियो।
विशेष गरेर आजको यस कार्यक्रम चाहिँ हामीले वास्तवमा यति बृहत रूपमा सोचेका थिएनौँ है। यो चाहिँ हाम्रो लोवर चुङथुङ किराँती खम्बुराई सांस्कृतिक संस्थान शाखाको चाहिँ यो पहिलो प्रयास थियो। त्यसर्थ चाहिँ हामीले एउटा सानो छोटो मिठो एउटा कार्यक्रमलाई सोचेको थियौँ, तर गर्दै जाँदाखेरि सम्पूर्ण हाम्रो शाखाको सदस्यताहरूले यति साह्रो मजाले यसलाई सहभागिता जनाइदिनु भयो कि त्यो चाहिँ एकदमै बृहत बनेर गयो। र यसको निम्ति चाहिँ म एज अ हाम्रो सम्पूर्ण कमिटीको तर्फबाट हाम्रा विशेष गरेर बुढापाकाहरू हुनुहुन्छ Shri Madan Rai sir, DR Kopa sir, Nechali sir, Salman नेचालीज्यू लगायत एसटी बेबे, एनबी बेबे लगायत सम्पूर्ण बुढापाकालाई हामी सम्पूर्ण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
Nechali, एनबी कुटुङ।
साथसाथै अन्यान्य जति पनि हाम्रो के भन्छ राईमा राईपाहरूले हामीमा सहभागिता जनाएर चाहिँ यस आजको कार्यक्रमलाई चाहिँ बृहत सफल तुल्याइदिनु भयो। यसको निम्ति सम्पूर्ण सबैलाई चाहिँ हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साथै आगामी दिनहरूमा पनि हामी यस्तो कार्यक्रमहरू चाहिँ आजको जुन कार्यक्रमले हामीलाई एउटा होस र हौसला दिएको छ है, आगामी दिनहरूमा पनि हामी यसलाई चाहिँ एकदमै बृहत रूपमा अझै।
घैयाबारीमा भइरहेको नगद राशि फुटबल प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल बिहिबार सम्पन्न भयो। यस खेलमा चाँद एफसीले फ्रन्ट क्लब नयाँ बस्तीलाई 1-0ले पराजित गर्यो। खेल घैयाबारी स्पोर्टिङ वेलफेयर एसोसिएसनको आयोजनामा सम्पन्न भएको हो। नेताजी हाई स्कुलको खेल मैदानमा प्रतियोगिता सञ्चालन भइरहेको छ। पहिलो हाफमा चाँद एफसीका जर्सी नम्बर 9 आर्यन शर्माले निर्णायक गोल गरे। निर्धारित समयसम्म फ्रेन्च क्लब गोल गर्न असफल रह्यो। यस जितसँगै चाँद एफसी सेमिफाइनलमा पुग्ने पहिलो टोली बन्यो। उत्कृष्ट प्रदर्शनको लागि Aryan Sharma man of the match घोषित भएका छन्।
Chand FC versus Friends Club North Bengal माझ भएको थियो है, जो आज पहिलो क्वार्टर फाइनल पनि थियो र पहिलो क्वार्टर फाइनलमा चाँद एफसीले 1 गोल गरी आफ्नो दललाई विजय बनाएको र सेमी फाइनलमा प्रवेश गरेको छ। र आजको दिनको फर्स्ट क्वार्टर फाइनल सुरु भयो र क्वार्टर फाइनल कन्टिन्यू हामीले राखेको छौँ, जसमा भोलि दोस्रो क्वार्टर फाइनल, पछि सन्डे पनि क्वार्टर फाइनल हुनेछ, त्यसपछि सोमबार ग्याप गरेर मङ्गलबार पनि क्वार्टर फाइनल हुनेछ। यी चारवटा क्वार्टर फाइनललाई सिधै हामी सेमी फाइनलमा प्रवेश हुनेछ। मिक्सअप बोइज खरसाङ भर्सेस सिबिटार एफसीमा चाहिँ हुनेछ। यो हाम्रो घाइबारी ओपन फुटबल टुर्नामेन्ट है, दोस्रो संस्करणको यो खेला भएको हो र यो हाम्रो यो वर्ष 2026को 3 जनवरी 2026 दिनको खेल सुरु भएर जम्मा यस खेलमा 16वटा टिमले भाग लिएको थियो र यो खेललाई हामी कन्टिन्यू गर्दै लगेर हामीले 1 फरवरी 2026को दिन फाइनल खेला हामी गर्नेछौँ। खेलामा man of the match jersey number 9 Chand एफसीबाट।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।